नमस्कार, म नेसनल टिभीबाट आफ्ताब आलम। अहिले पथलैया र सितपुर जाने यो सडक खण्डमा तपाईँले यो देखाइरहेछौँ र यानि कि हरेक उद्योगको अगाडि यो जुन काटिएको छ यो दृश्य तपाईँको हो। यानि कि यो काट्दाखेरि नि हाम्रो सडक विभाग र अनुमति लिनुपर्छ र यो देखिएको छ कि हरेक ठाउँमा हरेक उद्योगको अगाडि यो काटिएको छ र यो काट्न पाइन्छ कि पाइन्न भन्ने यसैको सन्दर्भमा रहेर हामी यहाँ जिल्ला प्रशासनका प्रमुखज्यूसँग कुराकानी गर्नेछौँ।
यो यस्तो छ, एकदमै सही इस्यु तपाईँले उठान गर्नुभएको छ। अहिले तपाईँलाई सुरु भनौँ, अब हामी भोलिबाट जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रभित्र सडक सुरक्षा सप्ताह पनि मनाइरहेछौँ र यो क्रममा तपाईँहरू जस्तो मिडियाका साथीहरूले यो इस्युहरू उठाइदिनु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन उद्योगहरूले आफ्नो छेउमा सर्भिस कोरिडोर हुँदाहुँदै फेरि मुख्य सिक्स लेन सडकमा आउनको लागि सडक डिभिजन कार्यालयको अनुमति बेगर सिक्स लेन सडकको बार काटेर, आफू खुसी बार काटेर उनीहरूले जुन काम गरेको भन्ने कुरा सूचना प्राप्त भएको छ। यो विषयमा मैले सडक डिभिजन कार्यालय हेटौँडालाई यो जानकारी गराइसकेको छु र यदि उहाँहरूले अनुमति नलिकन र सडकको नर्म्सभन्दा विपरीत एसियन हाइवेमा सर्भिस लेन हुँदाहुँदै भित्री सडकमा आउनका लागि उहाँहरूको सवारी साधन घुमेन अथवा अप्ठ्यारो भयो या सर्भिस लेनमा जाँदाखेरि पर गएर मोड्न पर्यो भन्ने आधारमा नेपाल सरकारले बनाएको एसियन हाइवेको स्तरको एउटा सडकको जुन कुरूपपन देखिएको छ, त्यो मलाई लाग्छ त्यो गैर कानुनी काम यदि भएको हो भने हामी त्यो कामलाई तत्काल रोक्न र सम्बन्धित निकाय भनेको सडक डिभिजन कार्यालयले सडक ऐनमा भएको प्रावधान अनुसार ती उद्योगहरूलाई कारवाही गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अनि त्यो सन्दर्भमा यदि त्यस्तै काटिएको भेटिएमा त्यसको के छ र ऐन अनुसार?
अनि यस्तो छ, कानुनमा के छ म ठ्याक्कै अहिले भन्न सक्दिनँ, तर जुन एसियन मापदण्डको सडक हो, सिक्स लेनमा आउनको लागि आफ्नो उद्योगबाट आउनको लागि आफू खुसी कसैले पनि सडकको बार काट्न या त्यहाँ चाहिँ बाटो बनाउन या त्यहाँ रहेको नाली पुर्न कसैले नै पाउँदैन। सो सम्बन्धमा मैले सडक डिभिजन कार्यालयलाई जानकारी गराइसकेको छु। उहाँहरूबाट सायद अब तत्काल एक्सन हुन्छ र हामी पनि त्यस्ता उद्योगहरूलाई तपाईँको यो पपुलर च्यानल मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गैरकानुनी काम उहाँहरूले गर्नुभएको रहेछ भने त्यो चाहिँ तत्काल त्यो बन्द गर्नुहोस् र सर्भिस लेनबाट मात्रै आफ्नो सवारी साधन हिँडाउनका लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।